गुरु चाहिँ है तपाईँको बिचमा आज वचन दिँदै हुनुहुन्छ।
Today I am standing here in Israel doing the Lord's work because I got saved in His ministry in India.
म चाहिँ है आज इजरायलमा यसरी तपाईँको प्रभुको सेवकाई गर्दैछु, तर यो चाहिँ मैले उहाँको नै बाट नै मैले चाहिँ कुरा सिक्न सकेको हो, उहाँको सेवाकाईबाट। From his ministry you learn है, इन्डियामा चाहिँ म उहाँको सेवाकाईमा नै म यसरी योग्य हुन सकेँ, बन्न सकेँ।
From his ministry in India. I got saved, I got baptized in the church.
म चाहिँ उहाँको मिनिस्ट्रीद्वारा म चाहिँ परमेश्वरमा मैले मुक्ति पाएँ, मैले बाँचेँ अनि मैले मण्डलीमा बप्तिस्मा पनि दिएँ।
And most of the spiritual teachings that I have been giving to you, I learned from this ministry.
अनि धेरै जस्तो मैले जति पनि तपाईँहरूलाई जुन वचनहरू बाँड्दैछु यो चाहिँ मैले उहाँको सेवाकाईबाट मैले सिकेका हुँ, जानेका हुँ।
And he has a big ministry in India.
उहाँको चाहिँ इन्डियामा एकदम ठुलो उहाँको सेवाकाई क्षेत्र छ।
His name is Reverend Dr. Yesupadam.
उहाँको नाम चाहिँ रेभरेन्ड येशू पादम हुनुहुन्छ।
And the church has like nearly 3,500 people in India. The church, 3,500.
अनि इन्डियामा चाहिँ उहाँको मण्डलीमा चाहिँ करिब 3500 है अनि विश्वासी हुनुहुन्छ।
But apart from that, they have like nearly 250 pastors.
अनि त्यसबाहेक पनि है झन्डै
50 pastors in different villages.
250जना चाहिँ पास्टरहरू, लिडरहरू पनि छन्।
And nearly 500 congregations in different villages in many parts of India.
अनि झन्डै 500वटा चाहिँ इन्डियाको, भारतको विभिन्न क्षेत्रमा चाहिँ 500वटा चाहिँ उहाँको सेवाकाई क्षेत्रहरू पनि छन्
And Pastor lives in the United States, and he travels all over the world preaching the gospel and bringing the light into the and salvation into the people.
है। उहाँ चाहिँ अमेरिकामा, युएसएमा, अमेरिकामा बस्नुहुन्छ, तर पनि उहाँ चाहिँ संसारको विभिन्न क्षेत्रमा चाहिँ परमेश्वरको वचनहरू सेवाकाई छर्दै उहाँ चाहिँ प्रकाशको ज्योति छर्दै उहाँ चाहिँ सेवाकाईमा हिँड्नुहुन्छ।
How many of you are glad to have this pastor today to preach the word to you?
अनि आज है तपाईँहरूको माझमा यहाँ हाम्रो आदरणीय पास्टर जो वचन दिने हुनुहुन्छ, तपाईँहरू कतिजना खुसी हुनुहुन्छ?
Let us all welcome him with our clap.
हामी सबैजना खुसी छौँ, उहाँलाई ताली बजाएर उहाँको स्वागत गर्नेछौँ।
Thank you.
Jai Masih.
Jai Masih.
That's what I learned just now this morning.
यो मैले आज बिहानी प्रभु यीशुको नाममा यो चाहिँ मैले आज सिकेको हुँ।
Yeah, another thing is hallelujah, amen.
अनि अर्को समय सिकेको चाहिँ हालेलुया अनि आमेन।
Yeah, thank you so much, Brother Job, for introducing me with those kind words.
अनि ब्रदर जब तपाईँको एकदमै है करुणामय शब्दद्वारा तपाईँले मलाई परिचय गराउनु भयो, तपाईँलाई एकदमै धन्यवाद
Greetings in the precious name of our Lord and Savior Jesus Christ.
है। मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईँ सबैलाई मेरो न्यानो अभिवादन।
And no matter where you are and which country you may belong to,
तपाईँहरू मलाई कुनै सरकार छैन, तपाईँ कुन देशबाट कहाँबाट आउनुभएको,
once you have Jesus Christ as your personal Savior,
जब तपाईँहरूको व्यक्तिगत जीवनमा प्रभु यीशु तपाईँहरूको मुक्तिदाता हुनुहुन्छ,
you belong to that special family of God.
हामी चाहिँ एउटा परमेश्वर येशूमा एउटा एकदमै एकदमै विशेष परिवार भइसकेका छौँ।
And wherever and whenever you meet that family, you feel right at home.
अनि तपाईँ जहिले पनि आफ्नो यस्तो विश्वासीलाई भेट्नेछौँ, आफ्नो घरलाई तपाईँले घरलाई तपाईँ सम्झिनेछौँ।
And therefore, this morning I feel right at home.
अनि म पनि आज यस बिहानी म घरमै छु भन्ने मलाई अनुभव भइरहेको छ।
And I come from Hyderabad, down south, from India, yeah.
Hyderabad, म चाहिँ इन्डियाको हैदराबाद भन्ने ठाउँबाट आएको हुँ।
Yeah, there is also another Hyderabad in Pakistan. I'm not from Pakistan, I'm from India.
अन्त पाकिस्तानमा पनि अर्को हैदराबाद भन्ने छ, तर म चाहिँ पाकिस्तानबाट होइन, इन्डियाबाट आएको, भारतबाट आएको हुँ।
Yeah, India. And then this morning I just would like to share with you my testimony so that the Lord would encourage you.
है तपाईँलाई आज बिहान चाहिँ मेरो आफ्नो गवाही तपाईँलाई बाँड्न चाहन्छु, जसले गर्दा कि तपाईँ परमेश्वरमा चाहिँ तपाईँहरूले उत्साह हुन सकेको होस्।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Gracious God, our loving Heavenly Father,
अति नै उच्चमा स्वर्गमा हुने हाम्रो अति नै परमेश्वर पिता, विराजमान स्वर्गमा विराजमान परमेश्वर पिता,
we are grateful to Thee because you are our God and we are Thy people.
हामी एकदमै तपाईँको धन्यवादी छौँ प्रभु, कि तपाईँ कृतज्ञ धन्यवादी छौँ कि तपाईँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी तपाईँको छोराछोरी हुन पाएको छौँ।
And we are grateful to you because you are our Father and we are Thy children.
हामी चाहिँ तपाईँ चाहिँ हाम्रो सबैको पिता हुनुहुन्छ, अनि हामी सबैको पिता तपाईँ हुनुहुन्छ, हामी तपाईँको छोराछोरी हुन सकेका छौँ।
But this morning we come to you to worship you.
आज बिहान यस गरी हामी तपाईँलाई आराधना गर्न भेला भएका छौँ।
Help us to worship you in spirit and in truth.
अनि सत्य र आत्मामा तपाईँलाई आराधना गर्न हामीले सहायता गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
In Jesus' name we pray.
To meet the brothers and sisters from Nepal in Israel, it's a great treat.
है, तपाईँहरू चाहिँ इजरायलमा आएर नेपाली भाइ बहिनीलाई भेट्नु चाहिँ एउटा मेरो ठुलो सौभाग्य हो।
And Jesus Christ, you might have seen all the places where Jesus has walked.
अनि तपाईँ यहाँ आएर प्रभु येशू जहाँ जहाँ जानुभयो, जहाँ जहाँ हिँड्नुभयो, त्यो सबै ठाउँ तपाईँले अवश्य देख्नु भइसकेको होला।
And from the Mount Olives.
अनि तपाईँले माउन्ट जैतुन डाँडामा पनि,
And Jesus Christ, when he was about to ascend into heaven,
अनि जहाँबाट चाहिँ प्रभु येशू चाहिँ स्वर्गमा स्वर्गारोहण हुनुभएको थियो
he called all his disciples together and they gave them the commission, which we call Great Commission.
है, अनि जहाँ चाहिँ उहाँले आफ्नो चेलाहरूलाई बोलाएर एउटा ठुलो जिम्मेवारी दिनुभएको थियो, जसलाई हामी एकदमै ठुलो एउटा कमिसन, एउटा के भन्छ, एउटा जिम्मेवारी, एउटा प्रतिज्ञाहरू जस्तै हामीले त्यो पनि हामीलाई थाहा छ।
We call it great because
हामी उहाँलाई महान भन्दछौँ किनभने
it came from God himself.
यो चाहिँ उहाँ चाहिँ प्रभुबाट स्वयं परमेश्वरबाट आउनुभएको हो।
And secondly, we call it great because
वास्तवमा साँचो रूपमा हामी उहाँलाई एकदम महान भन्दछौँ किनभने
it touches every person on this planet Earth.
उहाँले चाहिँ सबै यो संसारको हरेक यो ग्रहको हरेक प्राणीलाई चाहिँ व्यक्तिलाई चाहिँ उहाँले छुनुहुन्छ
God loves everybody and He wants everybody to be saved and He wants everybody to be in heaven.
है। परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ र सबैजना चाहिँ बाँचेको मुक्ति पाएको चाहनुहुन्छ र स्वर्गमा आएको चाहनुहुन्छ।
Everybody is so precious in God's sight
परमेश्वरको दृष्टिमा हरेक चाहिँ एकदम तपाईँ एकदमै बहुमूल्य हुनुहुन्छ,
because Jesus died for them.
किनभने उनीहरू उहाँहरूको लागि, तिनीहरूको लागि नै प्रभु येशूले मर्नुभएको थियो।
God loves them.
परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ अनि प्रभु येशूले सबैलाई प्रेम गर्नुहुन्छ।
Jesus loves them. And Jesus died for them. Jesus died and rose again for them.
यसै कारण या किन हामी उनीहरूको भनेको हामी सबै मानिसहरूको लागि प्रभु येशूले मर्नुभएको र जिउँदनु भएको हो।
And then thirdly, we call it great because
अनि तेस्रो कुरा, हामी उहाँलाई महान भन्छौँ किनभने
it includes every Christian.
त्यहाँ चाहिँ हरेक विश्वासीहरूलाई समेटिएको छ।
That means you and me too.
त्यसको मतलब तपाईँ अनि म पनि
We all need to share the good news of the gospel of Jesus Christ once we know Jesus Christ as our personal Savior.
है। जब हामीले परमेश्वरलाई हाम्रो जीवनको मुक्तिदाता भनेर जब हामीले ग्रहण गर्छौँ, यो कुरा चाहिँ हामीले यो सुसमाचार हामीले प्रचार गर्नै नै पर्छ।
And that's why we call it the Great Commission.
त्यसै कारण यो चाहिँ हाम्रो ठुलो जिम्मेवारी, हाम्रो काम हो भनेर हामी भन्नुपर्छ।
And so you need to fulfill Great Commission.
तपाईँहरूले पनि आफ्नो तपाईँको ठुलो जिम्मेवारी पुरा गर्नुपर्दछ।
And first of all, you need to be born again.
प्रथम कुरा त त्यसको लागि तपाईँ सर्वप्रथम तपाईँले फेरि भएर फेरि जन्मेको हुनुपर्दछ।
Knowing Jesus Christ as your personal Savior.
अनि प्रभु येशूलाई चाहिँ तपाईँले आफ्नो मुक्तिदाता भनेर तपाईँले चिनेको हुनुपर्दछ
Once He has forgiven your sins, He will give you the message.
है। जब तिमीहरूले थाहा पाउँछ कि प्रभुले तपाईँलाई क्षमा दिनुभएको भनेर बुझ्नुहुन्छ, तपाईँलाई चाहिँ उहाँले त अनि तपाईँहरूलाई चाहिँ उहाँले तपाईँलाई एउटा सुसमाचार दिनुहुन्छ।
And then those disciples, when they heard the gospel, when they heard the commission,
जब उनीहरू सुसमाचारको विषयमा, जब उनीहरू त्यो कामको विषयमा त्यो चेलाहरूले थाहा पाए, उनीहरू एकदम उत्साहित भएका थिए।
they were excited. They need to go all the world
उनीहरू चाहिँ संसारको हरेक कुनामा जानुपर्ने थियो
to preach the gospel.
परमेश्वरको सुसमाचार प्रचार गर्नलाई।
But they didn't have any idea
तर थाहा छ तपाईँलाई, उनीहरूले कुनै कसरी जाने, किनकि उनीहरूले कुनै के भन्छ उपाय थाहा थिएन।
and where that world was.
अनि संसार चाहिँ कहाँ छ त?
Because they never traveled more than 100 miles from where they were born.
किनभने उनीहरू चाहिँ जहाँ जुन ठाउँमा जन्मेका थिए त्यो ठाउँदेखि सायदै 100 किलोमिटरभन्दा अरू कुनै ठाउँमा गएकै थिएन।
They thought it is next door.
उनीहरू चाहिँ खालि अर्को छेउको ठाउँलाई मात्रै उनीहरूले चाहिँ के गन्तव्य सम्झेको थिए।
And Jesus also told them, tell people what I have told you.
अनि प्रभु येशूले भन्नुभएको थियो, तिमीहरूलाई मैले जे भने तिमीले अरू मान्छेलाई तिमीलाई भन्नुपर्छ भनेर प्रभु येशू स्वयंले उनीहरूलाई भनेका थिए।
And you won't be able to do it alone, so I'll go with you.
यसकारण मलाई थाहा छ तिमीहरूले आफैले मात्रै त्यो गर्न सक्दैन, तिमीहरूको साथमा म जानेछु।
And then no, Jesus, 3.5 years, they told them, Jesus told them many things.
Sorry, many, many times.
Jesus told them many things in those 3.5 years.
अनि प्रभु येशू संसारमा रहँदा 3.5 वर्षसम्म उहाँहरूसँग रहँदा उसले धेरै कुरा आफ्नो चेलाहरूलाई बताएका थिए,
And people forget.
तर मानिसहरूले बिर्से।
And I'm preaching to you this morning.
अनि आज यो बिहानी म तपाईँलाई
By the time you go home,
तपाईँलाई आज बिहानी म मेरो बाँड्न चाहन्छु। जब तपाईँहरू घर जानुहुन्छ
you forget the whole thing.
तपाईँले पनि त्यो सबै जे भन्नु बाँड्छ त्यो तपाईँले बिर्सिनु सक्नुहुन्छ,
Because we are very good in forgetting.
किनभने हामी मान्छेहरू चाहिँ बिर्सिनुमा एकदम राम्रो छौँ।
But Jesus said, you will remember.
प्रभुले तिनीहरूलाई भन्नुभयो है, मैले जे भन्छु तिमीहरूले तर तिमीहरूले सम्झिनेछौ भनेर प्रभुले तिनीहरूलाई भन्नुभयो
As Jesus said, go into all the world, but these people, they never had any idea where to go.
है। अनि परमेश्वर तिनीहरूलाई त्यो सारा संसारको सारा ठाउँमा जाउँ त भन्नुभयो, तर बिचरा उहाँ उनीहरूलाई केही पनि कुन ठाउँमा जाने कुनै बारेमा उनीहरूलाई थाहा थिएन।
But Jesus also said, wait,
तर प्रभुले फेरि पनि भन्नु, प्रभु संयमले भन्नुभयो, पर्ख, अहिले नजाऊ, पर्ख,
but don't go yet. Yeah, wait in Jerusalem.
मलाई जेरुसलेममा गएर पर्ख।
They all gathered together and they waited.
अनि उनीहरू सबैजना भेला भए, अनि उनीहरू पर्खे जेरुसलेम।
And yeah, for 10 days.
अनि 10 दिनसम्म उनीहरू जेरुसलेममा प्रभुलाई पर्खे।
On the 10th day, the Holy Spirit came upon them.
अनि दसौँ दिनमा अनि है पवित्र आत्मा चाहिँ उनीहरू माथि खनी आए।
Then they understood.
अनि त्यसपछि तिनीहरूले थाहा पाए।
And the Holy Spirit told them, Matthew, you go to Turkey.
त्यसपछि पवित्र आत्माले भन्नुभयो, मत्ती तिमी टर्कीमा जाऊ,
Thomas, you go to India.
Thomas तिमी इन्डियामा जाऊ, भारतमा जाऊ।
And everybody was assigned to go where they are supposed to go.
अनि प्रत्येकलाई तपाईँको सबैजना चेलाहरूलाई जहाँ जहाँ जानुपर्ने उहाँले खटाउनु भयो।
That's when they understood where to go and what to do.
अनि त्यसपछि उनीहरूले थाहा पाए कि कहाँ जानुपर्ने हो र के गर्नुपर्ने हो भन्ने कुरा उनीहरूले जान्न सके।
And what is the message that they are supposed to take?
अब उनीहरूले के चाहिँ, अब उनीहरूले लानुपर्ने समाचार चाहिँ के हो त?
Several years ago, I was in Nepal, your country.
यो जब म नेपालमा थिएँ, Kathmandu,
I was in Nepal, in Kathmandu, and I met the vice president of the World Buddhist Organization.
अनि मैले बुद्ध धर्मको है त्यहाँको अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट चाहिँ मैले भेटेँ।
He was also the personal secretary of the previous king.
अनि त्यो मानिस चाहिँ हाम्रो पहिलाको पहिला हाम्रो राजा, हामीले बितेको हाम्रो भूतपूर्व राजाको एउटा व्यक्तिगत रूपमा एउटा सहायक पनि हुनुहुन्थ्यो।
Now, through a friend of mine in New Delhi, he called him and then said, you know, my friend is coming, so meet with him.
अनि उहाँको मेरो एउटा असल साथी थियो इन्डियामा, उहाँले चाहिँ त्यो मान्छेलाई भनेर भन्दैछ कि मेरो साथी आउँछ नेपालमा, त्यसलाई भेट भनेर भनेछन्।
In Kathmandu, there is a hotel called Hyatt.
अनि काठमाडौँमा हाम्रो हायात भन्ने होटल छ,
So we stayed there.
अनि हामी त्यहाँ बस्यौँ
And then, next day we had lunch with the vice president of the World Buddhist Organization.
है। अनि संसारभरिको है बुद्ध धर्मको अर्गनाइजेसनको भाइस प्रेसिडेन्टसँग म बसेर लन्च खाना पनि खाएँ।
I had an American friend with me also.
अनि मेरो साथमा एउटा अमेरिकन साथी पनि थियो।
My American friend was asking this vice president,
अनि मेरो अमेरिकन साथीले त्यो भाइस प्रेसिडेन्ट बुद्ध धर्मको संसारभरिको त्यो बुद्ध धर्मको भाइस प्रेसिडेन्ट सोध्यो,
and what is the teaching of Buddha?
अनि तपाईँले त्यो बौद्ध धर्मको चाहिँ के चाहिँ तपाईँले बचाउनुहुन्छ, सिकाउनुहुन्छ?
What did he say about God?
अनि तपाईँले परमेश्वरको विषयमा तपाईँ के भन्नुहुन्छ त?
And this vice president said, nothing.
अनि त्यो भाइस प्रेसिडेन्टले भन्यो, केही पनि होइन, केही पनि छैन।
What did he say about heaven?
अनि स्वर्गको विषयमा तपाईँ के भन्नुहुन्छ सोध्यो त्यो मान्छेलाई।
And the vice president said, nothing.
अनि त्यो भाइस प्रेसिडेन्ट भन्छ, केही पनि पर्दैन।
What did he say about hell?
अनि नर्कको विषयमा तपाईँ के भन्नुहुन्छ?
And the vice president said, nothing.
अनि भाइस प्रेसिडेन्ट भन्छ, केही पनि छैन, केही पनि होइन, केही छैन।
And what did he say about the forgiveness of sins?
अनि पाप क्षमाको लागि तपाईँ के बताउनुहुन्छ, के भन्नुहुन्छ?
And the vice president said, nothing.
अनि त्यो भाइस प्रेसिडेन्ट फेरि पनि भन्छ, नथिङ, केही छैन, केही होइन।
And finally, then the vice president said,
अनि त्यो भाइस प्रेसिडेन्टले भने,
be good and do good.
राम्रो हुनु अनि राम्रो गर्नु।
And that's what their message was.
अनि त्यति मात्रै। अनि उहाँको सुसमाचार, उहाँको मेसेज उनीहरूको तर्फबाट हो चाहिँ त्यति मात्रै थियो, अरू केही थिएन।
Nothing. But Jesus
तर तपाईँलाई थाहा छ प्रभु Yeshu, तर तपाईँलाई थाहा छ कि प्रभु येशूले चाहिँ सुसमाचार दिनुभयो।
gave the message. And the message is himself, Jesus Christ.
अनि त्यो सुसमाचार चाहिँ स्वयं आफै हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो।
He is God. He came into this world, born of a virgin,
ऊ संसारमा आउनुभयो अनि एउटा कन्याबाट जन्मिनुभयो।
and he died on the cross for us,
अनि उहाँ चाहिँ आफ्नो क्रसमा हाम्रो निम्ति मर्नुभयो।
and he rose again from the dead,
अनि ऊ मृत्युबाट फेरि पनि बौरी उठ्नुभयो।
and he told the whole world,
अनि उहाँले संसारलाई बताउनुभयो,
I am the way, the truth, and the life, and no man can come to the Father but by me.
अनि म चाहिँ सत्य अनि जीवनको बाटो हुँ, अरू त्यस म बाहेक अरू केही पनि छैन भन्नुभयो।
If you believe in me, you will have eternal life.
यदि तपाईँले मलाई विश्वास गर्नुभयो तपाईँले अनन्त जीवन पाउनुहुनेछ।
That is the message that these disciples carried.
अनि यो समाचार चाहिँ परमेश्वरको त्यो चेलाहरूले चाहिँ बोकेर लानुपर्ने थियो संसारभरि नै।
One of the disciples found his way to India.
अनि एउटा उहाँको 12जना चेलामध्ये एउटाले चाहिँ उसले इन्डियामा जाने उसले बाटो पायो, उसको चाहिँ इन्डियामा जाने उसको भयो।
Thomas came to India, in the South India to begin with.
अनि थोमस चाहिँ भारतमा आउनुभयो र भारतको साउथ इन्डियाबाट चाहिँ भन्छ दक्षिण इन्डियाबाट चाहिँ उहाँले सेवाकाई अब त्यहाँ आउनुभयो र गर्नु सुरु गर्नुभयो।
And he began to preach the gospel.
अनि उहाँले चाहिँ परमेश्वरको प्रचार अब सुसमाचार प्रचार गर्न थाल्नुभयो।
There is only one God.
यहाँ चाहिँ एउटा मात्रै परमेश्वर हुनुहुन्छ संसारमा
But we all know that India believes Hinduism.
है। तर हामीलाई थाहा छ कि भारतमा चाहिँ भारत चाहिँ एउटा हिन्दुजम भन्ने हिन्दू धर्मलाई चाहिँ उनीहरूले विश्वास गर्दछ।
Hinduism says there are millions of gods, 33 million.
अनि हिन्दू धर्ममा चाहिँ 33 मिलियन छ, 33 है, 33 कोटी देउताहरू, एकदमै मिलियन देउताहरू छन्।
And don't ask me who counted them.
अनि तर मलाई नसोध कसरी कसरी गर्ने भन्ने कुरा चाहिँ।
We didn't have any clue. That's what they said.
अनि यो चाहिँ यसको कुनै हामीलाई यसको कुनै सङ्केत थाहा छैन, यो उनीहरूले आफै भनेका हुन्
And they believe that there are many gods, there got to be many ways to heaven.
है। उनीहरूले चाहिँ विश्वास गर्छ किनभने धेरैजना मानिसहरू छ र स्वर्गमा छन् भने उनीहरूले धेरै देउताहरू छन्, स्वर्गमा छन् भने उनीहरूले विश्वास गर्दछन्।
And they complicate the whole thing. This life is not the only life that you have. They believe in reincarnation.
अनि उनीहरूले
They believe in reincarnation.
चाहिँ पूर्ण जीवनमा उनीहरूले भरोसा गर्दछ।
But Jesus said,
तर परमेश्वर प्रभु येशूले भन्नुहुन्छ,
I am the only way.
म मात्र एउटा बाटो हुँ,
Nobody can come to the Father but by me.
अनि को पनि पितामा चाहिँ को कुनै पनि बाटोद्वारा जान सक्दैन, केवल मबाट मात्र पिताकोमा जान सक्दछ।
If you want your sins to be forgiven, come to me, trust me.
यदि तपाईँहरू आफ्नो पाप क्षमा भएको चाहनुहुन्छ भने तपाईँ ममा आउनुहोस्।
And there are not many ways to heaven.
There no many.
Many ways.
त्यहाँ स्वर्गमा जाने अरू धेरै बाटोहरू छैन, म मात्र एउटा बाटो हुँ।
I am the only way. This life is not the only, this life is the only life that you have.
यो जीवन चाहिँ यो जुन तपाईँले पाएको जीवन चाहिँ यो एउटा मात्र तपाईँको लागि जीवन हो
The Bible says it is appointed unto man or a woman once to die and then the judgment.
है। अनि बाइबलमा यो बताएको छ कि मानिसहरू एकचोटि मर्नै पर्छ, डाई एन्ड अनि मर्नै पर्छ, अनि चाहिँ तपाईँको न्याय हुनेछ भन्ने कुरा।
Judgment. And so everything, Christianity says everything what the Hinduism says against it.
अनि क्रिस्चियनहरूले भन्छ, हिन्दू धर्मले जे भन्छ त्यो चाहिँ, excuse me
Yeah. Hinduism says many things, but Christianity says, Christianity preaches against what all Hinduism says.
again, Hindu धर्मले जेसुकै भने पनि है, जस्तोसुकै बताए पनि क्रिस्चियन धर्मले चाहिँ हिन्दू धर्मको विरोधमा यो चाहिँ होइन भन्ने कुरा नै सिकाउँदछ।
But that is the message that God gave to us.
किनभने परमेश्वरले दिएको समाचार, सुसमाचार हामीले यही हो।
And we need to preach that gospel.
हामी चाहिँ परमेश्वरको वचन चाहिँ हामीले सुसमाचार हामी सुनाउनु पर्दछ।
And many pastors in India and then around the world, they believe that there are many ways to heaven.
अनि त्यहाँ धेरैजना इन्डियाका धेरै पास्टरहरू, संसारमा धेरैजना पास्टरहरू छ कि है, त्यहाँ चाहिँ एकदमै के भन्छ, परमेश्वर स्वर्गमा जाने चाहिँ धेरै बाटाहरू छन् भनेर भन्छन्।
They are afraid to preach the gospel.
उनीहरू चाहिँ परमेश्वरको सुसमाचार सुनाउनु डराउँछन्।
They don't want to offend anybody.
उनीहरू कसैलाई दोष देखाउनु पनि, दोषी ठहराउनु पनि डराउँछन्।
But
तर तपाईँलाई थाहा छ, एक दिन
one day, all the preachers, all the believers, they need to stand in God's presence,
सबै प्रचारकहरू, सबै विश्वासीहरू तर परमेश्वरको उपस्थितिमा उनीहरू उभिनुपर्छ।
give an account.
आफ्नो आफ्नो कामको है न्याय, उनीहरूले कामको ज्याला उनीहरूले देखाउनु, कामको लागि उनीहरूले त्यहाँ, उनीहरू कामको परिणामको लागि त्यहाँ उनीहरू दिनुपर्छ काम, उनीहरू उठ्नुपर्छ परमेश्वरको अगाडि।
And God would ask us, what I have told you and what did you preach?
अनि परमेश्वरले भन्दछ, तिमीहरूलाई मैले के भनेको थिएँ र तिमीहरूले के चाहिँ प्रचार गर्यो भनेर परमेश्वरले सोध्नुहुन्छ।
I rather offend this man, or whosoever it is. I rather offend human being. I rather offend, because people, they don't like us telling Jesus is the only way.
है, म चाहिँ परमेश्वरलाई चाहिँ अब बरु म दोषी ठहरिन चाहन्छु, तर म परमेश्वरलाई चाहिँ एकदमै मान्छेलाई चाहिँ प्रभु हो भनेर बताउनु म डराउँछु। त्यस्तो भन्ने पनि मान्छे त्यहाँ दिन सक्छ।
I want the Lord to tell me, well done, faithful and good servant.
Just I'm sorry है, मैले उल्टा भनेको छु है। परमेश्वरले जेसुकै दोष लाओस्, ठेस लाओस् है, तर म परमेश्वर चाहिँ हो भनेर बताउन चाहन्छु, ताकि म चाहिँ परमेश्वरको अगाडि चाहिँ म एकदम राम्रो गरेँ स्याबास भनेको म सुन्न चाहन्छु।
To preach the gospel is not easy.
त्यस कारणले गर्दाखेरि परमेश्वरको सुसमाचार सुनाउनु चाहिँ सजिलो काम होइन।
All the disciples except one became martyrs for Christ. They were killed by the people.
माटो त
No. Martyr. Martyr means?
माटो या once again please tell me all the
Yeah. Yeah. All the disciples except one became martyr for Christ.
मार्टियर है। अनि धेरै चेलाहरूमध्ये परमेश्वरको सबै विश्वासीमध्ये मात्र एउटा बाहेक सबैजना के भयो त, के भन्छ मार्टियर, के भन्छ बहिनी, हामी शहीद भए। Only one is martyr or all?
All of them.
All सबैजना परमेश्वरको एउटा बाहेक सबैजना चाहिँ परमेश्वरको उनीहरू के भयो त, उनीहरू सबैजना के भयो त, शहीद भए।
Only one died a natural death.
Yeah, I understand.
That's John.
Yeah, हजुर।
Huh? Yeah. So, but
तर तपाईँलाई थाहा छ,
they carried the gospel.
तर उनीहरूले परमेश्वरको वचनलाई बोके, वचनलाई प्रचार गरे।
And some missionaries came to our part of India.
अनि केही मिसनरी, प्रभुको सेवकाई गर्ने मिसनरी, स्वतन्त्र सेवकाई गर्ने मान्छेहरू हाम्रो इन्डियाको एउटा भाग, केही भागहरू हामी इन्डियामा आए, भारतमा आए।
My grandfather, who was the Hindu, became a Christian.
अनि मेरो हजुरबा जो हिन्दू हुनुहुन्थ्यो उहाँ पछि प्रभुमा क्रिस्चियन हुनुभयो, आउनुभयो।
He began to pray.
अनि उसले प्रार्थना गर्न थाले।
My father was the only son in the family.
मेरो बुवा चाहिँ फेरि परिवारमा मात्र एउटा छोरा थिए।
My grandfather began to pray, God, you have given me only one son. I want you to make him a minister.
है। परमेश्वर पिता, उसको बाजेले चाहिँ हजुरबाले प्रार्थना गर्नु थाले, परमेश्वर पिता मेरो एउटा मात्र छोरा छ, तर यसलाई चाहिँ तपाईँको सेवा काममा, मेरो छोरा चाहिँ तपाईँको सेवा काममा गएको म चाहन्छु भनेर प्रार्थना गर्न थाले।
My father never liked that prayer
अनि मेरो बुवालाई त्यस्तो खालको प्रार्थना कहिले पनि मन पर्दैन थियो,
because he never wanted to become a minister.
किनभने उसलाई कहिले पनि प्रभुको सेवा काममा सेवा कार्य गर्न चाहन्न थियो।
And after high school,
अनि तर हाई स्कुल पढेपछि सिधेपछि
he just wanted to go away and get a government job
अनि उहाँ चाहिँ आफ्नो के अरे गभर्मेन्ट जब है, सरकारी कामको लागि उहाँ एकदमै जानुभयो।
and get away from church.
अनि चर्चबाट भागे।
And that's how he wanted to lead his life.
अनि त्यस्तो प्रकारले मेरो बाबाले त्यस्तो खालको जीवन चाहिँ बिताउन चाहन्थ्यो।
And he tried for 5 years.
अनि त्यस्तो खालको जीवन उहाँले बिताउनलाई 5 वर्ष प्रयास गरे, तर उसले कहीँ पनि गभर्मेन्ट जब उसले पाएन।
He couldn't get any job. Somebody told him, why don't you become a teacher?
कसैले उहाँलाई भन्यो, तिमी किन टिचर हुँदैनौ,
Missionaries will give you a job.
मिसनरीहरूले तपाईँलाई जवाब तिमीलाई काम दिन्छ त।
And so he became a teacher.
Missionary, because of missionaries?
No, no, no.
No, and he became a teacher.
He became a teacher.
Okay, उहाँ शिक्षक हुनुभयो।
Missionaries gave him the job of teaching.
Missionary, that's why I'm saying, missionary, missionary स्कुलमा, मिसनरीको स्कुलमा चाहिँ उहाँले टिचर शिक्षकको जब काम दिए।
School. Yeah. And then, they also told him,
अनि उनीहरूले उहाँलाई फेरि यो पनि भने,
you are the principal.
तिमी चाहिँ स्कुलको प्रिन्सिपल हो,
You need to attend the church regularly.
अनि तिमी चाहिँ प्रिन्सिपल हो र तिमी चाहिँ स्कुलको प्रिन्सिपल, मिसनरी स्कुलको प्रिन्सिपल भएको हुनाले तिमी चाहिँ चर्चमा निरन्तर तिमी आउनु पनि पर्दछ, उपस्थित हुनु पर्दछ।
We also appoint you a main deacon.
अनि त्यसको साथै तिमीलाई चाहिँ एउटा पुरुष एउटा डेकनको रूपमा पनि तिमीलाई हामी चाहिँ एउटा हामी तिमीलाई नियुक्ति गर्दछौँ।
But he did not know the Lord.
तर उसले परमेश्वरलाई चिनेकै थिएन, उहाँले परमेश्वरलाई चिनेकै थिएन, उहाँको बुवाले।
Problem in Nepal and also in India is there are many people who do not know the Lord, but yet they are pastors and they are deacons and they are the ones that are leading the churches.
अनि हेर्नु, समस्या चाहिँ यो छ हाम्रो इन्डियामा अनि भारतमा है, कतिजनाले चाहिँ परमेश्वरलाई चिनेको छैन, तर उनीहरू चाहिँ के छ त डिकन छ अनि पास्टर छ अनि मण्डलीले उनीहरूले अगुवाई गरिरहेको छ।
One day missionaries invited an Indian evangelist.
Sorry
Missionaries invited to have special meetings, evangelistic meetings.
है, त्यस कारण मिसनरी चाहिँ इन्डिया है, अनि मिसनरी चाहिँ एकदम एउटा राम्रो इभेन्जलिस्ट भनेको चाहिँ नेपालीमा के भन्छ, एकदम प्रभुको सेवा गर्ने प्रचार ग्रुपहरूलाई चाहिँ अनि राम्रोसँगले चाहिँ उनीहरूलाई नियुक्ति बोलाउनु भयो, इन्डियामा ल्याउनु भयो मिसनरीहरूले।
My father said, evangelism is a waste of time.
अनि मेरो बाबाले चाहिँ के भन्छ, प्रचार भन्छ सङ्गति ग्रुपलाई चाहिँ उहाँले के भन्यो, यो प्रचारमा जानु चाहिँ यो समयको खेर मात्रै हो भनेर मेरो बुवाले भने।
He did not believe in that one.
अनि त्यसमा पनि मेरो बाबाले विश्वासै गर्नु मान्ने
But the missionary said, we are going to have meetings.
होइन। तर मिसनरीले भन्छ हामी यहाँ चाहिँ एउटा मिटिङ गर्नै पर्छ हामीले भनेर, तिमीहरू सबैजना यहाँ आउनै पर्छ भनेर उनीहरूले एकदम अर्डर गरे।
All of you must attend. And that man of God began to preach from the Bible.
अनि त्यो मिसनरीमा चाहिँ त्यो मिटिङमा चाहिँ अनि परमेश्वरको छोराले एउटा वचन, एकजना छोरा चाहिँ वचनद्वारा चाहिँ उहाँले सेवाकाई सुरु गर्नु थाले, वचन दिन थाले बाइबलद्वारा।
Jesus Christ is alive.
प्रभु येशू चाहिँ जीवित हुनुहुन्छ
He can change people.
अनि उहाँले चाहिँ मान्छेलाई परिवर्तन गर्न सक्नुहुन्छ, अनि उहाँले मान्छेलाई निको पार्न सक्नुहुन्छ,
He can heal people. He also can speak to people.
अनि उहाँ चाहिँ मान्छेसँग बोल्न पनि सक्नुहुन्छ।
My father thought that God would speak like a human being with audible voice.
अनि मेरो बाबाले चाहिँ है परमेश्वर चाहिँ है हाम्रो जस्तो सुन्ने आवाजमा मान्छे जस्तो बोल्छ भनेर उहाँले चाहिँ एकदम सम्झे।
As that man of God was preaching, the Holy Spirit, they came upon the audience.
है, जब त्यो परमेश्वरको जनले त्यो वचन बाँड्दै हुन्थ्यो, पवित्र आत्मा चाहिँ त्यहाँ रहेका सबै मान्छेहरूमाथि पवित्र आत्मा आए, ओर्लिए।
There were a lot of fightings between nationals and also missionaries.
अनि त्यहाँ चाहिँ त्यहाँको राष्ट्रहरू र त्यहाँको मिसनरीहरूको बिचमा चाहिँ त्यहाँ झगडा भयो।
During the meeting, because everybody started crying and confessing their sins.
किनभने त्यो मिटिङ थियो, त्यो मिटिङको अवस्थामा चाहिँ धेरैजना मान्छेले कराउन थाले है। अनि कतिजना चाहिँ क्राइङ एन्ड
Crying and confessing their sins.
अनि आफ्नो पापहरू त्यही मिटिङमा चाहिँ मान्छे कोही रुन थाले, आफ्नो हृदय आफ्नो पापहरू स्वीकार गर्न थाले।
Enemies started reconciling.
अनि त्यो सरी
Enemies started becoming friends.
So nice है। अनि एक त्यति बेला चाहिँ सङ्गतिमा चाहिँ सेवाको त्यहाँभित्र रहेका एकाअर्कामा भएको शत्रुहरू उनीहरू मिल्न थाले।
And my father was sitting somewhere at the back with his friends
अनि मेरो साथी त्यो सङ्गतिको बेलामा त्यो मिटिङमा पछाडिपट्टि उसको आफ्नो साथीसँग बसिरहेका थिए
and looking around everybody who is under conviction and making fun of them.
है। अनि एकदमै त्यहाँनिर देखिरहेको सबैजनाले आफ्नो जसले आफ्नो यस्तो गर्छु उस्तो गर्छु उनीहरूले कन्भिक्सन बाँच्छ त्यो तिनीहरूमाथि हेर्दै ठट्टा गर्दै बसिरहेको थियो।
After a while, a thought came into his mind, it seems.
तर अचानक एकछिनपछि उसको दिमागमा एउटा कुरा आयो,
I am also a sinner, why don't I pray?
म पनि त पापी हो त, म पनि त एउटा पापी छु, मैले किन प्रार्थना नगरौँ त भन्ने उसको सोच आयो।
He got down on his knees
अनि आफ्नो झरेर घुँडा टेके।
and he prayed, Lord, have mercy upon me, a sinner.
अनि परमेश्वर पिता, म पापीमाथि तपाईँको दया गर्नुहोस्।
The Holy Spirit brought great, great conviction upon him.
अनि जब उहाँले एउटा प्रार्थना गर्दै हुन्थ्यो, अनि पवित्र आत्माको एउटा ठुलो एउटा पवित्र आत्माको कन्भिक्सन एउटा के भन्छ एउटा उसको मनमा एउटा निर्णय आयो पवित्र आत्माद्वारा
He too, like everybody else, started crying and confessing his sins.
है। अनि त्यति नै बेला अनि साँच्चै उसको बाबाले पनि त्यहाँ भएको मान्छे जस्तै रुन थाले अनि आफ्नो पापहरू औटामा एकदम एकदम पापहरू उसको मबाट बग्न स्वीकार गर्न थाले।
He didn't want to be seen by the people.
तर ऊ चाहिँ मान्छेहरूद्वारा देखेको चाहन्नथे।
That happened to be a school.
अनि त्यो चाहिँ स्कुलमा भएको थियो।
So he went into one of the rooms,
अनि ऊ चाहिँ एउटा स्कुलको धेरै कोठा हुन्छ नि, मान्छे नदेखोस् भनेर अनि एउटा कोठामा गयो।
locked it from within, locked it inside, knelt down and began to pray.
अनि भित्रबाट लक गर्यो, अनि घुँडा टेक्यो, अनि त्यसपछि प्रार्थना गर्न थाल्यो।
God, this man says, God, this man
अनि परमेश्वर यो मान्छेले जे भन्दैछ,
says that you can forgive my sins
अनि यो तपाईँले चाहिँ मेरो पाप क्षमा, यो मान्छेलाई जुन मान्छेले प्रचार गर्दै थियो उहाँलाई सङ्केत गरेर भनेको है, ढोका थुनेर परमेश्वर पिता जो मान्छेले भन्दैछ कि तपाईँले मेरो पनि पाप क्षमा गर्न सक्नुहुन्छ,
and you will speak to me.
अनि तपाईँ मसँग बोल्नुहुन्छ
And if you do that, I'm all yours.
है, तपाईँले यदि ममा त्यस्तो गर्नुहुन्छ भने म सम्पूर्ण रूपमा तपाईँको हुँ।
My father was in that room for 3 days. He was in praying for 3 days.
मेरो पिताले चाहिँ 3 दिनसम्म प्रार्थना गरिरहेको थियो।
On the third day, the Lord spoke to him
अनि तेस्रो दिन अनि परमेश्वर चाहिँ मेरो पितासँग बोल्नुभयो, अनि एकदम एउटा स्पष्ट आवाजमा,
with a very clear voice. My grace
मेरो अनुग्रह
is sufficient for you.
तिम्रो निम्ति प्रशस्त छ।
Amen.
Amen.
2 Corinthians 12:9.
है, दोस्रो कोरिन्थी 12:9 यो कुरा बताउँदछ।
And at that time he knew his sins were forgiven.
अनि उसलाई एकदम भित्रबाट थाहा भयो उसको पाप क्षमा भयो भन्ने कुरा।
And he had two health problems.
अनि उसकोमा चाहिँ मेरो पिताकोमा चाहिँ दुईवटा शारीरिक समस्या थिए, आस्मा, दमको रोग,
Asthma, malaria.
Malaria पनि है।
On that day, he was healed of them instantaneously.
अनि त्यो दिन है, अनि त्यो दिन चाहिँ तुरुन्त नै उहाँ त्यो रोगहरूबाट निको हुन सके
That was, amen, that was 1944, September 10th.
है। यो चाहिँ 1942 सेप्टेम्बर भदौ 9 तारिक, सेप्टेम्बर 9 तारिकको दिन थियो।
By October the 16th,
अनि अक्टोबर 16मा
Lord called him into the ministry.
अनि मेरो पिता, मेरो बुवालाई चाहिँ परमेश्वर आफ्नो सेवकाईमा बोलाउनु भयो, निम्त्याउनु भयो।
He resigned his job, began to preach the gospel.
अनि उहाँले आफ्नो काम, अनि उहाँले आफ्नो टिचिङ गभर्मेन्ट जब रिजाइन, यस, या, अनि उहाँले आफ्नो resign the job and join the ministry है।
In missionary job. Yeah.
अनि आफ्नो त्यो कामलाई, गभर्मेन्ट कामलाई उहाँ इन्डियामा कति राम्रो हुन्छ, तर त्यस मिसनरी काम थियो, उहाँको राम्रो काम थियो, उहाँले चाहेको त्यो कामलाई त्यागेर उहाँले चाहिँ प्रभुको सेवकाईमा उहाँले नियुक्ति हुनुभयो।
They led thousands of people to the Lord Jesus Christ.
अनि उहाँहरू चाहिँ थाउजन्डभन्दा धेरै मान्छेहरूले प्रभुमा दौडाउनु भयो उहाँको मिनिस्ट्रीले
And they established over 50 churches by 1967.
है। 1967सम्ममा है उहाँले चाहिँ धेरै, how many churches, 50वटा चर्चहरू उहाँले चाहिँ निर्माण गर्नुभयो, खडा गर्नुभयो।
50. And my father at the time had 22 full-time pastors.
अनि त्यति बेला मेरो बाबाकोमा चाहिँ 22जना पुरा फुल पूर्ण रूपले काम गर्ने पास्टरहरू पनि थिए।
And my parents led me to the Lord Jesus Christ too.
अनि मेरो पिता, मेरो बाबा आमाले नै मलाई प्रभुमा पनि जोडाउनु भयो।
And later on, the Lord called me into the ministry.
त्यसपछि पछि मलाई पनि परमेश्वरले उसको आफ्नो सेवाकाममा बोलाउनु भयो
There are two things that revolutionized my life.
है। अनि दुईटा कुरा चाहिँ मलाई प्रभुले त्यहाँ देखाउनु भयो, Prakash पार्नुभयो।
And I would like to share with you briefly, and then I'll be through.
अनि तपाईँलाई छोटकरीमा बताउन चाहन्छु।
First, Jesus said, you go and I'll be with you. Whatever your need might be, I'll meet your need.
सर्वप्रथम चाहिँ प्रभुले के भन्नुभयो भने मलाई, तिमी wherever you go,
Wherever you go, I'll be with you.
तिमी जहाँ जहाँ जान्छौ तिमीसँग म हुन्छु।
Whatever your need might be,
तिमीलाई जे पनि चाहिने, तिमीलाई जे पनि आवश्यकता हुनसक्छ, चाहिएको हुनसक्छ, त्यो आवश्यकता म तिमीलाई पुरा गरिदिनेछु।
I will meet that need. Amen. And we had a need, me and my wife.
आमेन। अनि थाहा छ, अनि हामीलाई चाहिँ, मलाई अनि मेरो श्रीमतीलाई चाहिँ आवश्यकता थियो।
For a long time, we didn't have children.
हामी चाहिँ धेरै समयदेखि हाम्रोमा बाल बच्चा थिएन।
And thousands of believers, they started praying for us.
अनि हजारौँ विश्वासीहरूले हाम्रो निम्ति प्रार्थना गर्न सुरु गरिसकेका थिए।
And we too have been praying.
अनि हामीले पनि प्रार्थना गरिरहेका थियौँ।
In 1980,
अनि 1980मा
the Lord gave me a promise that He would give me a son.
परमेश्वरले मलाई एउटा बाचा गर्नुभयो, बाचा दिनुभयो कि तिमीमा चाहिँ एउटा छोरा हुनेछ।
But it happened in 1991.
तर त्यो चाहिँ 1991मा मात्रै पुरा भयो।
A son was born to us.
अनि एउटा छोरा हामीमा जन्मियो।
And his name is Michael.
अनि उसको नाम चाहिँ माइकल हो।
Yeah. You want to see his picture? You know?
तपाईँहरूको नक्सा देख्न चाहनुहुन्छ?
Now he's a small at the time. But now he graduated from a university.
है, यति बेला चाहिँ उहाँ सानो हुन्थ्यो, तर ऊ एकदम अहिले पढिसकेको छ। अनि उसले चाहिँ युनिभर्सिटीबाट ग्रेजुएट पनि सकिसकेको छ।
Yeah. God will meet all our needs, whatever that need might be.
है, हामी जुन जुन जे आवश्यकता हामी चाहिएको छ, प्रभुले आवश्यक पुरा गरिदिनुहुनेछ।
When we pray, He would listen.
जब हामी प्रार्थना गर्छौँ उहाँले सुन्नुहुन्छ।
And so many things, and so many prayers have been answered, and so many miracles God has done in our lives.
है, हाम्रो जीवनमा चाहिँ प्रभुले यति धेरै सबै प्रार्थना, कति प्रार्थना सुन्नु भएको छ र आश्चर्य कामहरू मेरो जीवनमा, हाम्रो जीवनमा गर्नुभएको छ।
And Jesus is alive.
अनि परमेश्वर चाहिँ जीवित, प्रभु येशू चाहिँ जीवित हुनुहुन्छ।
And the second thing that revolutionized my life,
अनि दोस्रो कुरा प्रभुले मलाई प्रकाशित पारेको कुरा चाहिँ
I told you my father was a minister. My father was a pastor.
मेरो
My father was a pastor.
बाबा चाहिँ पास्टर हुनुहुन्थ्यो।
As they went into the villages, there was a lot of opposition.
है, जब मेरो बाबा चाहिँ प्रचार पास्टर भएर प्रचारको लागि सेवाकाममा गाउँ गाउँमा जानुहुन्थ्यो, धेरै विरोधहरू आउँथे।
And sometimes people threw stones at them
अनि कोही बेला त मान्छेहरूले उनीहरूलाई ढुङ्गाले पनि हान्थे।
and spat at them, spit at them, spit, and tried to blackmail them.
अनि उनीहरूलाई थुक्ने पनि गर्थे अरे। अनि उनीहरूलाई चाहिँ एकदम ब्ल्याकमेल गर्ने, उनीहरूलाई एकदम ब्ल्याकमेल के भन्छ, उनीहरूलाई एकदम ब्ल्याकमेल पनि गर्न खोज्थे अरे।
In 1967, June 22nd,
अनि 1967 जुन 2 तारिक, जुन 2मा
that day my father returned from his evangelistic meeting.
अनि मेरो बाबा चाहिँ त्यो प्रचार प्रसारको मिटिङ सेवापछि फर्किनु भयो।
And by the time I went to the university and then I went to the seminary, I have some master's degrees and I was able to work with my father full time.
अनि त्यति बेलासम्ममा चाहिँ म युनिभर्सिटीमा गइसकेको थिएँ, मेरो पढाइ सकिसकेको थिएँ र म मेरो बुवासँग चाहिँ उहाँको सेवा काममा काम गर्नुपर्ने थियो।
At about 12:30 in the afternoon that day,
अनि त्यो दिन 12:30 बजीतिर दिउँसो
a man came saying that he needed prayer.
अनि एकजना मान्छे आएर भन्नुभयो कि उसलाई चाहिँ प्रार्थनाको खाँचो छ।
Yeah, many people come and ask my father to pray.
धेरैजना मान्छे आएर मेरो बाबालाई प्रार्थनाको लागि अनुरोध गर्दथे।
And when he prayed, things would happen, miracles would happen.
है, जब मेरो बाबाले प्रार्थना गर्थ्यो केही न केही आवश्यक हुन्थ्यो र अचम्मको कामहरू पनि हुने गर्थ्यो।
And my father was in his prayer room.
अनि मेरो बाबा पनि प्रार्थना गर्ने आफ्नो कोठामा थिए।
This man came and asked for my father and began to tell his story that he is not feeling well.
अनि त्यो मान्छे चाहिँ आएर मेरो बाबालाई आफ्नो है वृत्तान्त सुनाउनु भयो है प्रार्थनाको लागि कि ऊ चाहिँ सन्चो छैन भन्ने कुरा बताए।
After listening to him, my father thought he would pray for him.
अनि मेरो उहाँको सबै कुरा सुनेपछि मेरो बाबाले उहाँको लागि प्रार्थना गर्छु भनेर सोचे।
And while talking with my father, all of a sudden he pulled out his knife and stabbed my father.
अनि जब मेरो बाबाले प्रार्थना गरेर कुरा गर्दा मात्रै थियो, तर त्यो मान्छेले छुरी चक्कु झिकेर उसको बाबालाई छुरीले हाने।
I was in another room.
म चाहिँ अर्को कोठामा थिएँ।
I heard a very loud scream.
मैले एउटा एकदम चिच्याएको आवाज सुने।
I didn't know where it was coming from.
अनि मलाई थाहा छैन कि त्यो कहाँबाट आएको।
My mother heard it, and she was proceeding to the door.
मेरो आमाले पनि सुन्यो। अनि त्यो आमा चाहिँ सुनेको ढोकातिर उहाँ, त्यो ढोकातिर उहाँ दौडिँदै हुनुहुन्थ्यो।
And this man, having stabbed my father,
मेरो त्यो मान्छेले चाहिँ मेरो बाबालाई चक्कुले हानिसकेको थियो।
he came out and started following my mother.
अनि त्यो मान्छे चाहिँ बाहिरबाट आएर मेरो आमालाई पनि हान्नुलाई पछ्याउँदै थियो, खेद्दै थियो।
And then she screamed aloud.
अनि मेरो आमा पनि एकदम साह्रो चिच्याए।
With the second scream, I dashed out of my room.
अनि सरी,
Came out of my room.
यो father,
No, me. I was in another room and I heard the scream.
अच्छा, okay okay. अनि दोस्रो चिच्याइमा चाहिँ उहाँले थाहा पाएर कोठाबाट उसको बाबा उहाँ पनि निस्किनु भयो।
I saw this man chasing my mom
अनि मैले यसो आएर देखेको त मेरो त्यो मान्छेले मेरो आमालाई खेद्दै थिए, उसको हातमा ठुलो चक्कु बोकेर
with a big knife in his hand. And as I came out, there was some sounds, some commotion.
है। जब म त्यहाँ बाहिरबाट आएको एक प्रकारको आवाज आयो।
And that man turned around and he started coming towards me to attack me.
अनि त्यो मान्छे चाहिँ फर्क्यो। अनि त्यो मान्छे फेरि पनि उहाँपट्टि आएर एट्याक गर्नलाई त्यो मान्छे उहाँपट्टि झम्टिनलाई आए।
And I had to run a little bit to escape from him.
अनि म चाहिँ त्योसँग जोगिनको लागि अलिकति म दौडिनु पर्ने अवस्था थियो, दौडेँ।
And I shouted for help.
अनि म एकदम सहयोगको लागि कराएँ।
And the neighbors came and detained that man as he tried to run away.
अनि त्यो छिमेकीहरू आएर त्यो मान्छेले केही गर्न खोज्यो, तर त्यो मान्छे भागेर गए।
I went into my father's room,
अनि म मेरो आफ्नो बाबाको कोठामा गएँ।
and he was lying down in a big pool of blood.
उहाँ चाहिँ आफ्नो पापा चाहिँ एउटा ठुलो रगतको दहमा उसको बाबा सुतिरहेको लडिरहेको थियो
And it was a big cut of 6 inches.
है।
Strong.
अनि उसको पेटमा, उसको बाबाको पेटमा चाहिँ 6 इन्च लामो काटिएको थियो।
And then he began to give instructions how to bind his wound so that we might be able to take him to the hospital.
अनि उहाँ चाहिँ बताउँदै थियो यसलाई कसरी गरेर बाँध्नुहुन्छ, हस्पिटल लानुको लागि के गर्नुपर्छ भनेर उसले आज्ञा इन्स्ट्रक्सनहरू बताउँदै थियो त्यस्तो अवस्थामा पनि।
Because we don't have any ambulance system.
त्यति बेला हाम्रोमा एम्बुलेन्स सिस्टम थिएन।
And somebody brought a jeep.
अनि कसैले एउटा जिप लिएर आयो।
And we put my father in the jeep.
अनि हाम्रो बाबालाई हामी जिपमा राख्यौँ।
And we were racing to the hospital.
अनि त्यसपछि हामी हस्पिटलतिर दौड्यौँ।
And the first thing that my father, as we were going, first thing my father told me was,
हामी जब त्यहाँ पुग्यौँ, त्यसले जाँदा चाहिँ मेरो बाबाले सबभन्दा मलाई पहिलो कुरा चाहिँ के भन्यो भने,
where is the brother that stabbed me? I forgive him.
कहाँ चाहिँ त्यो मलाई चुप्पी हाने त्यो भाइ चाहिँ कहाँ छ, म त्यसलाई क्षमा दिन्छु।
And I could not understand
अनि मैले त बुझ्नै सकिनँ
how far a Christian should go in forgiving others.
है, परमेश्वरले अरू मान्छेलाई क्षमा दिनको लागि परमेश्वर विश्वासीले कहीँ कहाँसम्मको हदसम्मको हुनुपर्दो रहेछ भन्ने कुरा।
I began to argue within my heart.
अनि मैले भित्र मेरो हृदयमा, म भित्रभित्र मेरो हृदयमा मैले डिस्कस आर्ग्यु म गर्न थालेँ, म विवाद गर्न थालेँ हृदयभित्र।
We arrived at the hospital.
अनि हामी हस्पिटलमा आइपुग्यौँ।
Doctors wanted to do the surgery.
अनि डक्टरले मेरो पितालाई अपरेसन सर्जरी गर्न चाहे।
Before my father was taken into operation theater,
जब मेरो बाबाले अपरेसन थिएटरमा लानुभन्दा पहिला
he called me to his side.
है, उसको नजिक उसको छेउमा मेरो बाबाले मलाई बोलाइनु भयो।
Obviously, his hands were full of blood.
उसको यो प्रश्न थियो कि उसको हात चाहिँ पुरा रगतले भरिएको थियो।
And he caught hold of my hand,
अनि उहाँले चाहिँ उहाँको हात समात्नुभयो,
looked straight into my eyes.
मेरो आँखामा हेर भनेर छोरालाई उहाँलाई भन्नुभयो, उसको बुवाले, उहाँको बुवाले, छोरा यो सेवाकाई है, यो मिनिस्ट्री सेवाकाई तैँले चाहिँ अब जिम्मा लि,
Son, take care of this ministry. Take care of your mother.
अनि तेरो आमाको वास्ता, तेरो आमाको जिम्मेवारी लि।
On the third day, he died as a martyr for Christ.
अनि तेस्रो दिन अनि उहाँ मर्नुभयो है, एउटा प्रभु येशूको शहीद भएर।
Those were very difficult days.
अनि त्यो दिनहरू चाहिँ एकदमै गाह्रो दिन थियो मेरो निम्ति।
But God gave us
तर परमेश्वरले हामीलाई उहाँको शान्ति दिनुभयो।
His peace. And today, by God's grace,
अनि आज परमेश्वरको अनुग्रहले गर्दा
as Brother Job has said,
जसै अघि भर्खर ब्रदर जबले भन्दै हुनुहुन्थ्यो,
we have 250 pastors,
हाम्रोमा 250 जना पास्टरहरू छन्।
more than 500 congregations.
अनि 500 भन्दा बढी हाम्रो के अरे सेवाको क्षेत्रहरू छन्।
Thousands of people are becoming Christians,
अनि हजारौँ मान्छेहरू चाहिँ प्रभुमा आउँदै हुनुहुन्छ।
more so from the Hinduism.
धेरै जसो चाहिँ हिन्दू धर्मबाट आएको छ
Gospel of Jesus Christ is the power of God unto salvation.
है। परमेश्वरको वचन चाहिँ मुक्ति है, अनि के भन्छ सुसमाचार हो। मुक्ति चाहिँ परमेश्वरको वचन हो, सुसमाचार हो।
So he wanted us to take this gospel.
त्यसकारण परमेश्वर चाहिँ हामी सबैलाई चाहिँ यो सुसमाचार बोकेर हिँडेको चाहनुहुन्छ।
Gospel is the only hope for the world.
मात्र परमेश्वरको सुसमाचार चाहिँ संसारको निम्ति एउटा आशा छ, आशा हो।
You might be wondering what happened to that man.
तपाईँ सबै छक्क पर्नुहुन्छ, त्यो चुप्पी हान्ने मान्छेले के भयो होला भनेर तपाईँले सोच्दै छक्कै पर्नु होला।
And he used the right hand to stab my father.
जुन उसले त्यो दाहिने हात मेरो बाबालाई हानेर जुन दाहिने हात उसले प्रयोग गरेको थियो,
In 24 hours, he had a paralytic stroke.
अनि 24 घन्टाभित्रमा त्यो जुन चुप्पी हान्ने मान्छेको दाहिने हात चाहिँ प्यारालाइज है, प्यारालाइज भएर स्ट्रोक भयो, प्यारालाइज attack गर्यो।
The right hand and right leg, they were paralyzed.
अनि उसको दाहिने हात अनि दाहिने खुट्टा प्यारालाइज भयो।
And the police took up the case and he was tried in the court.
अनि पुलिसले त्यो कुरालाई, त्यो घटनालाई हातमा लिएर त्यो उसलाई कोर्टमा लग्यो, अदालतमा।
And I was the prime witness.
है, म चाहिँ त्यहाँको एकदम जीवित एउटा साक्षी चाहिँ म थिएँ।
That morning they called me to the court.
अनि मलाई त्यो कोर्टमा, अदालतमा उनी पुलिसहरूले पनि मलाई पनि बोलाए।
And they showed me the witness box.
अनि उहाँले मलाई एउटा साक्षीको बक्स देखाए दिए।
I was standing there.
अनि साक्षीको बक्स अगाडि म उभिएको थिएँ।
And in front of me was the judge and then all the other lawyers.
अनि मेरो अगाडि चाहिँ विभिन्न थुप्रै न्याय जजहरू हुनुहुन्थ्यो, न्यायाधीशहरू हुनुहुन्थ्यो र अरू वकिलहरू पनि हुनुहुन्थ्यो।
And I just looked to the left.
अनि जसै मैले देब्रे मात्रै यसो देब्रे हेरेँ, देब्रे साइडमा लेफ्टपट्टि,
That man killed my father, he was standing there.
अनि जो मान्छे मेरो बाबालाई मारेको थियो त्यो मान्छे त्यहाँ उभिरहेको थियो।
I became very, very angry.
अनि मलाई एकदम रिस उठेर आयो।
At the time the Lord began to speak to me.
अनि त्यति नै बेला परमेश्वरले मलाई बोल्नुभयो, सुरु गर्नुभयो,
He said, you must forgive this man.
तिमीले यो मान्छेलाई एकदम तिमीले यो मान्छे तिमीले क्षमा दिनुपर्दछ।
And I shot my question to the Lord.
अनि मैले मेरो परमेश्वरलाई मेरो प्रश्नहरू छोडेँ, के अरे मैले बन्द गरेँ, सोध्नु छोडेँ।
Why should I forgive this man?
You start question or okay, okay.
I start,
अनि मैले परमेश्वरलाई प्रश्न गर्नु थालेँ है, यो मान्छेलाई मैले किन क्षमा दिनु,
he killed my father, why should I forgive him?
यसले त मेरो बाबालाई मारेको छ, म यसलाई किन क्षमा दिनु भनेर मैले परमेश्वरलाई सोध्न थालेँ।
And I heard from the Lord,
अनि मैले परमेश्वरबाट सुने,
because the Lord has forgiven you,
किनभने परमेश्वरले तिमीलाई पनि क्षमा दिएको छ,
you must be willing to forgive others also.
अनि त्यस कारण तिमी पनि त्यस्तै हुनुपर्छ है, तिमीले अरूलाई क्षमा दिनुपर्दछ।
God gave me His grace to forgive that man.
अनि परमेश्वरको अनुग्रह चाहिँ, अनुग्रहले गर्दा मैले त्यो मान्छेलाई क्षमा दिने अनुग्रह परमेश्वरले दिनुभयो।
They gave him 5 years of imprisonment.
अनि अदालतले चाहिँ उनलाई चाहिँ 5 वर्ष उनलाई थुनामा राखे, थुनामा उनलाई चाहिँ बन्दी बनाउने दिए, निर्णय गर्यो।
After 2 years, he was let out. He became free.
अनि तर दुई वर्षपछि फेरि त्यो मान्छे चाहिँ निकालियो, उसलाई चाहिँ जेलबाट मुक्त गरियो।
And thereupon he died.
अनि त्यसपछि त्यो मान्छे मऱ्यो।
Many times as I tell my story,
धेरैचोटि मैले मेरो कथाहरू भनेको छु, मेरो घटनाहरू
people tell me,
मान्छेहरूले मलाई भन्छन्,
it is too bad that it should happen to your father.
यो कति दुःख आयो, कति नराम्रो, तेरो बाबाले जे घटना घट्यो एकदम नराम्रो भयो
Yes, it is true from the human point of view, it is a tragedy.
है। हुनु पनि यो ठिकै हो उनीहरूले भनेको कुरा पनि मान्छेको दृष्टिबाट, मान्छेको नजरबाट यो कुरा एकदम दुःख घटना थियो।
Look at from the other side.
अर्को दृष्टिकोणमा हेऱ्यो भने
What a privilege it is
त्यो त कति ठुलो सौभाग्य रहेछ
for us to lay down our lives
है कि हाम्रो जीवन चाहिँ हामीले हाम्रो जीवन हामीले जिउनको निम्ति
for the one who laid down his life for us.
है। यो एउटा कुरा चाहिँ कति ठुलो रहेछ कि हामी चाहिँ हाम्रो जीवन चाहिँ हामीले सेक्रिफाइस लिड हामीले गुमाउनको लागि, किनभने हामीले चाहिँ हाम्रो निम्ति एकजनाले हाम्रो जीवन गुमाउनु भएको थियो।
And the Bible says,
बाइबलले भन्दछ
except a corn of wheat falls into the ground and dies, it abides alone. Except a seed.
एउटा जबसम्म एउटा बिउ खस्दैन तबसम्म त्यो बढ्दैन।
Once it dies,
एउटा बिउ मर्नै पर्छ,
it is going to bring forth much fruit.
अनि त्यसले अरू धेरै बिउहरूलाई उमार्दछ।
In this world, you might not have justice,
यो संसारमा हाम्रो निम्ति कुनै न्याय छैन होला, नहोला,
and will have persecution.
हामीले खेदो भइरहेको होला,
But God said He will be with us
तर परमेश्वर भन्नुहुन्छ उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ, संसारको अन्तसम्म नै उहाँ हाम्रो साथमा हुनुहुन्छ।
until the end of the world, and we will be the winners.
अनि हामी चाहिँ साँच्चै विजेताहरू हुनेछौँ।
And may the Lord bless you to be faithful witnesses to Him.
अनि म परमेश्वर तिमीहरूलाई चाहिँ उहाँको असल गवाही जीवित साक्षीलाई तपाईँले परमेश्वरले अनुग्रह गरेको आशिष दिनुभएको होस्।
And you pray for us
अनि तपाईँहरू पनि हाम्रो निम्ति प्रार्थना गर्नुहोस्,
that we will be faithful
हामी पनि उहाँप्रति इमान्दारी हुन सकौँ।
no matter what happens.
केही छैन, हामी जस्तोसुकै किन नहोस्।
Yeah, India is also becoming a very difficult place to minister.
अनि इन्डियामा पनि अहिले प्रभुको सेवकाई गर्ने एकदम गाह्रो ठाउँ भइसकेको छ।
But God is there,
तर परमेश्वर त्यहाँ पनि हुनुहुन्छ
and He will be with us.
अनि उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
And His kingdom is going to grow.
अनि उहाँको राज्य चाहिँ झन् झन् बढ्दै बढ्दै जानेछन्
And amen. Even the gates of hell will not prevail against it.
है। अनि नर्कको ढोकाहरू फेरि बढ्ने छैन
And we will be victorious.
अनि हामीहरू चाहिँ विजयताहरू हुनेछौँ।
And our Lord is coming.
अनि हाम्रो परमेश्वर चाहिँ आउँदै हुनुहुन्छ।
Even while there is time,
अहिले यति समय अहिले समय हुँदा पनि
you need to accept Jesus Christ as your personal Savior.
तपाईँहरू सबैले यहाँ समय हुँदा नै तपाईँले पनि आफ्नो प्रभु येशूलाई चाहिँ आफ्नो जीवनको पर्सनल व्यक्तिगत जीवनमा मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुपर्दछ।
When He comes, it will be too late for you.
किनभने जब उहाँ आउनुहुन्छ त्यति बेला तपाईँहरू फेरि ढिलो होला, हुनसक्छ।
Now is the time.
यो चाहिँ तपाईँको लागि समय हो।
Once you have believed in Christ,
तपाईँहरूले एकचोटि प्रभु येशूमा विश्वास गर्नुभयो भने,
once you experienced Him,
जब तपाईँले एकपल्ट उहाँको भित्र तपाईँले भित्र उहाँलाई अनुभव गर्नुभयो भने
He wants you to be a witness for Him.
अनि उहाँ चाहिँ तपाईँहरूको निम्ति गवाही साक्षी हुन चाहनुहुन्छ।
And He promised that He would be with us
अनि उहाँले हामीले बाचा गरिसकेको छ कि उहाँ चाहिँ हाम्रो साथमा हुनेछ भनेर है, संसारको अन्तको दिनसम्म नै।
until the end of the world. God bless you.
परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्।
May the Lord help you
परमेश्वरले सधैँ तपाईँलाई सहायता गरून् उहाँको साक्षी बन्नलाई, तपाईँले जहाँ भए तापनि।
to be His witnesses wherever you are. Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।